घरमै बसी बसी पैसा कमाउन चाहनुहुन्छ तर के चाहिँ गर्ने भनेर अन्योलमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ है। तपाईँहरू कुनै पनि व्यापार, व्यवसाय अथवा उद्योग धन्दा चलाएर बसिराख्नु भएकोहरू हुनुहुन्छ कि full time or part time job गर्ने जब होल्डर्सहरू हुनुहुन्छ, या कुनै पनि सेक्टरबाट अलरेडी रिटायरमेन्ट भइसकेर रिटायर्ड लाइफ बाँचिराख्नु भएकोहरू हुनुहुन्छ, कि वैदेशिक रोजगारमा हुनुहुन्छ, या आफ्नो बच्चाहरूको लागि भनेर जब नै क्विट गरेर करियर ब्रेकमा बस्नुहुने full time stay at home मम्सहरू हुनुहुन्छ, साइडमा केही गर्न पाए हुन्थ्यो, थोरै भए पनि पैसा कमाउन पाए हुन्थ्यो भनेर एज अ प्लान बी तपाईँहरूले चाहिँ प्यासिभ इन्कम स्ट्रिम खोजिराख्नु भएको छ भने नआत्तिनुहोस्, किनभने हजुरहरूको लागि भनेर एउटा ग्रेट अपर्च्युनिटिज र अमेजिङ प्लेटफर्म लिएर म आइसकेको छु। हाई एभ्री वान, सबैजनालाई नमस्ते। म चाहिँ रश्मि गुरुङ तामाङ लमजुङबाट है। प्रोफेसनली भन्नुपर्दा firstly I am a baker है। म चाहिँ कस्टमाइज डिजाइनको केक्सहरू बनाउँछु भने secondly I am a proud wife of a retired Indian Army है, and also now a proud digital business entrepreneur। मेरो हस्बेन्ड चाहिँ इन्डियन आर्मी रिटायर्ड पर्सन हुनुहुन्छ है। अनि आफ्टर रिटायरमेन्ट पनि आफ्नो बच्चाहरूको चाहिँ हायर एजुकेसनको लागि, बच्चाहरूको फर्दर स्टडिजको लागि भनेर कतिपय फ्यामिलिजहरू चाहिँ टाढा रहेर के फेरि पनि सेकेन्ड सर्भिसमा जानुपर्ने, फ्यामिलीदेखि टाढा रहेर फाइनेन्सियली प्रब्लमको कारणले गर्दाखेरि वैदेशिक यात्रा फेरि पनि अप्नाउनु पर्ने त्यस्तो स्थिति सिर्जना भइरहेको हुन्छ है। सो हामीले पनि आफ्टर रिटायरमेन्ट के गर्ने त भनेर सोच्दाखेरि चाहिँ हामी चाहिँ गाउँमा नै बस्ने भनेर we started two traditional business है, that we are running together right now also होइन। रश्मि बेकरी उद्योग र राइनस तामाङ एग्रो फार्म भनेर चाहिँ हामीले दुईवटा व्यवसाय, बाख्रा फार्म है, जसमा चाहिँ 40-50 वटा बाख्रा स्टिल अझै पनि हामीले पाल्दै आएका छौँ है। अनि यी व्यवसायहरूले चाहिँ हामीलाई एकदमै राम्रो फलदायी रूपमा होइन हामीलाई चाहिँ राम्रो इन्कम दिए तापनि हाम्रो लागि भने चाहिँ एकदमै मोस्ट टफेस्ट होइन, अनि एकदमै के एकदम हुन्छ नि पर्सनल्ली अनि एकदम फिजिकल्ली एफोर्ट लगाउनु पर्ने, अनि झन् फार्मिङमा त झन् होइन एकदमै घाम पानी भनेर कहिले पनि बस्न नपाइने होइन एकदमै, अनि एभ्री अकेजनमा केकहरू बिक्ने हुँदाखेरि होइन कुनै पनि फ्यामिली फङ्सनहरू अटेन्ड गर्न नपाइने, कुनै पनि चाडपर्व भन्न नपाइने है। त्यही माथि अझै अघिल्लो दिनदेखि अघिल्लो रातदेखि नै होइन खटिएर काम गर्नुपर्ने अवस्था त्यस्तो भइरहेको थियो होइन। अनि फिजिकल्ली आफूलाई चाहिँ एकदमै के एकदम प्रेसर परे जस्तो, अनि आफूलाई चाहिँ एकदमै अब सधैँभरि म गाउँमा यसरी नै दुःखै गरेर बस्ने हो त जस्तो चाहिँ एउटा टाइपको मोनोटोनस फिल चाहिँ मलाई भइसकेको थियो कि होइन। हामीले चाहिँ पैसा नै कमाए तापनि होइन एउटा क्वालिटी अफ लाइफ चाहिँ अलिकति मेन्टेन गर्न चाहिँ अलिक गाह्रो भइरहेको अवस्था थियो है। सो यही टाइममा यही क्रममा चाहिँ मैले सोसियल मिडिया स्क्रोल गर्दै जाँदाखेरि चाहिँ यो डिजिटल बिजनेसको बारेमा चाहिँ मैले थाहा पाएँ है। अनि सुरुमा त यो स्क्याम नै होला, यो चाहिँ इलिगल नै होला जस्तो चाहिँ मलाई लागिरहेको थियो कि। अनि लगभग 6 मन्थ नै मैले चाहिँ एकदम यसको बारेमा।